हितोपदेश 18:21 पदले भन्छ, जीवन र मृत्युको शक्ति मानिसको जिब्रोमा हुन्छ। मानिसको जिब्रोमा अर्थात् बोलीमा जीवन र मृत्युको शक्ति हुन्छ। यसको मतलब तपाईँ के बोल्नुहुन्छ अथवा के भन्नुहुन्छ त्यो महत्त्वपूर्ण छ, किनकि तपाईँको बोलीमा जीवन र मृत्युको शक्ति छ। यदि त्यसो हो भने म तपाईँलाई उत्साह दिन चाहन्छु, मृत्युको कुराहरू होइन, जीवनको कुराहरू बोल्न थाल्नुहोस्। श्रापको कुराहरू होइन, आशिषको कुराहरू बोल्न सिक्नुहोस्। रोगको कुराहरू होइन, स्वस्थताको, जीवनको, लामो आयुको कुराहरू बोल्न थाल्नुहोस्। गरिबीको, अभावको होइन, आशिषको, समृद्धिको कुराहरू बोल्न थाल्नुहोस्। यदि तपाईँ रोगसँग, गरिबीसँग तपाईँ लडिराख्नु भएको छ भने पहिलो कुरा तपाईँले सुधार्नु पर्ने तपाईँको बोली हो। जब तपाईँले बोली सुधार्नुहुन्छ, बिस्तारै सबै कुरा सुध्रिन्छ। तर बोली नै तपाईँको सुध्रेको छैन, तपाईँ चाहन चाहिँ राम्रो कुरा चाहनुहुन्छ, राम्रो कुरा भइदियोस् भन्ने तपाईँ इच्छा गर्नुहुन्छ, तर मुखबाट चाहिँ तपाईँ नराम्रो कुराहरू मात्रै तपाईँ बोल्नुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्। जहाँ जीवन र मृत्युको शक्ति मानिसको जिब्रोमा हुन्छ भन्ने लेखिएको छ, त्यसको तल चाहिँ त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, जे रोप्छौँ त्यसैको कटनी हुन्छ। हरेक बोली एउटा बिउ हो। जसरी परमेश्वरको वचन एउटा बिउ हो, हाम्रो बोली पनि बिउ हो। जे हामीले बोल्दैछौँ त्यो हामीले रोप्दैछौँ। जे हामीले रोप्दैछौँ त्यसको कटनी ढिलो चाँडो हामीले देख्छौँ, पाउँछौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आफ्नो बोली सुधार्नुहोस्, तपाईँले आफ्नो जीवन सुधार्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो जीवन सुधार्न चाहनुहुन्छ भने बोली सुधार्नुहोस्। God bless you.